दर्शकवृन्द, इरान र इजरायल बीचको द्वन्द्व झन झन उत्कर्षमा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र इजरायल युद्धविराम गर्न सहमत भएको घोषणा गरे लगत्तै इरानले इजरायल भूमितर्फ फेरि मिसाइल प्रहार गरेको छ। ट्रम्पले इरान र इजरायल युद्धविराम गर्न सहमत भएको घोषणालाई इरानी अधिकारीहरूले खण्डन गरिरहेका बेला इरानले इजरायलमा पुनः आक्रमण गरेको हो। इजरायली सेनाले इरानबाट इजरायली भूमितर्फ क्षेपास्त्र प्रहार सुरु भएको जनाएको समाचार एजेन्सी एएफपीले उल्लेख गरेको छ। इजरायली सेनाले खतराको संकेत स्वरूप साइरन बजेको स्थानका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह समेत गरेको छ। साथै इजरायली सेनाले आफ्नो हवाई सुरक्षा प्रणालीले सक्रियतापूर्वक काम गरिरहेको पनि जनाएको छ। इजरायली सेनाले इरानबाट मिसाइल प्रहार भएपछि देशका धेरै ठाउँमा साइरन बजाइएको जनाइएको छ। ती मिसाइललाई आकाशमै रोक्न काम पनि भइरहेको सेनाले जनाएको छ। टाइम्स अफ इजरायलका अनुसार सतर्कताको संकेत स्वरूप इजरायलको उत्तर र दक्षिणी भागमा साइरन बजाइएको छ। यसअघि इरानले इजरायलले आक्रमण रोके आफूले पनि आक्रमण नगर्ने बताएको थियो। इरानका विदेश मन्त्री सैयद अब्बास अरघचीले सामाजिक सञ्जाल एक्स मार्फत यो कुरा बताएका हुन्। यदि इजरायलले अहिले नै अवैध आक्रमण रोक्ने हो भने इरानले पनि थप प्रतिक्रिया दिने कुनै योजना बनाएको छैन। उनले भनेका थिए, उनले इजरायली आक्रमणको प्रतिक्रिया स्वरूप भएको सैन्य कारवाही बिहान 4 बजेसम्म जारी रहेको बताएका थिए। उनले भनेका छन्, म सबै इरानीहरूसँग हाम्रो वीर सशस्त्र बलप्रति आभार व्यक्त गर्दछु, जसले आफ्नो अन्तिम थोपा रगत रहेसम्म देशको रक्षा गर्न तत्पर रहेर शत्रुहरूको हरेक आक्रमणको अन्तिम क्षणसम्म जवाफ दिएका छन्। त्यसअघि उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने जस्तो युद्धविरामको कुनै पनि सम्झौता नभएको बताउँदै यसबारे पछि निर्णय गरिने उल्लेख गरेका थिए। यसैबीच समाचार एजेन्सी रोइटर्सले इरानी अधिकारीले युद्धविराममा सहमति जनाएको पुष्टि भएको उल्लेख गरेको छ, तर ती अधिकारी को हुन् भन्ने खुलाएको छैन। इजरायललाई भने पहिल्यै ट्रम्पले युद्धविराममा सहमति गराएको पनि समाचारमा उल्लेख छ। यद्यपि इरानले थप आक्रमण गरेन भने मात्र युद्धविराम लागू हुने शर्त इजरायलले राखेको रोइटर्सको समाचारमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने युद्धविराम क्रमिक रूपमा सुरु हुने बताएका छन्। उनका अनुसार दुवै पक्षले हाल सञ्चालनमा रहेका कुनै पनि सैन्य मिसन पूरा गर्न पाउने समय हुनेछ, त्यसपछि मात्रै पूर्ण युद्धविराम लागू हुनेछ।